मैले चेक गर्दै जाँदाखेरि जब म इन्सुरेन्स हुँदाखेरि एकदमै पाइलै चाल्न नसक्ने एकदमै गाह्रो अवस्थामा थियो हैन। थाहा म जहाँ बसेको छु त्यहीँ नै मैले 3 दिनसम्म बस्नुपर्ने अवस्था त्यस्तो भएको थियो। त जब चेक गर्दाखेरि डाक्टरकोमा आउँदाखेरि 3.6.6 को सिस्ट चाहिँ दायाँपट्टिको ओभरी सिस्ट भएको छ भनेर भनिदिनु भयो र अपरेसन गर्नुपर्छ, इमर्जेन्सी अपरेसन गर्नुपर्छ भन्दाखेरि धनगढीमा जब अपरेसन गर्न रेडी हुँदै गर्दाखेरि फेरि भनिदिनु भयो कि यति लामो समयसम्म कति भयो भन्दा मैले 1 वर्ष समथिङ भयो भन्दाखेरि यति लामो समयसम्म यो सिस्ट छ भने यसमा क्यान्सर पनि भएको छ भन्दा जब क्यान्सरको चेक गर्नुभयो, चेक गर्दाखेरि क्यान्सरको रिपोर्ट पोजिटिभ आयो हैन। जब त्यो आइसकेपछि यस्तो भयो कि हिजोको त्यो दुखाइभन्दा त्यो रिपोर्टले चाहिँ मलाई एकदमै मार्ला जस्तो भएको थियो हैन। अब मर्छु तब मर्छु, म यो उमेरमा मर्छु हैन, क्यान्सर भएको छ, छोराछोरी छन् चाहिँ अब श्रीमानले अर्को बिहा गर्नुहुन्छ, घर परिवार गरिदिनुहुन्छ, यस्तो यति नेगेटिभ कुराहरू खेलेको थियो कि त्यो कारणले मैले चाहिँ न खाना खान्थेँ, न बस्थेँ, न उठ्थेँ, कसैसँग बोल्न पनि मन आउँथेन मलाई हैन। त्यस्तो भइसकेपछि मैले फेरि भने कि मलाई क्यान्सर थियो छ छैन कसरी थाहा हुन्छ, जुन चाहिँ क्यान्सरको चाहिँ रिपोर्ट आउनलाई त्यति बेला 7 दिन लाग्थ्यो। त मैले भने यो कसैको बदलिएर आएको छ, मेरो क्यान्सर छैन, म फेरि रिचेक गर्छु भनेर चाहिँ मैले फेरि रिचेक गरेँ हैन। रिचेक गर्दाखेरि 3-4 ठाउँमा मैले धनगढीका ठुला ठुला चाहिँ हस्पिटलहरूमा चेक गर्दा सिटी स्क्यान गरेँ, सबै गर्दाखेरि पोजिटिभै रिपोर्ट आयो हैन। आइसकेपछि उहाँहरूले मलाई इमर्जेन्सी चाहिँ ल तपाईँ अब क्यान्सर हस्पिटल जानु, कहाँ जानुहुन्छ भनेर सोद्धाखेरि मेरो मनमा आयो अब चितवन जाँदा त मेरो कोही पनि आफ्नो मान्छे छैन, काठमाडौँ गयो भने कमसेकम मेरो बहिनी ज्वाइँ छन्, मलाई स्याहार्लान्, मलाई यो गर्लान् भन्ने आत्मामा आएर मैले बहिनी ज्वाइँको घर नजिकै भक्तपुर हस्पिटलको नाम लिएँ। त त्यहाँ मलाई रिफर गरिदिनु भयो। रिफर गरिसकेपछि बहिनी ज्वाइँले भन्नुभयो कि नाइ, तपाईँलाई उहाँ 3-4 चोटि चेक गर्दा त पोजिटिभ रिपोर्ट आएको छ भने यहाँ चेक गर्दा आउँदैन भन्ने के ग्यारेन्टी छ, नजाने, हस्पिटल नजाने, मेरो विश्वास गर्नुहोस्, मैले चिनेको ईश्वरलाई तपाईँले पनि चिन्नुहोस् दिदी। एकचोटि मेरो विश्वासमा, मेरो भरोसामा मलाई मान्नुहुन्छ भने मेरो विश्वासमा चाहिँ महिमामा जाउँ। म शुक्रबार बिहानै हिँडेको थिएँ, इमर्जेन्सी अपरेसन गर्नुपर्छ भनेर डाक्टरले पठाएको थियो। त शनिबारको महिमामा म गोठाटार जुटेँ हैन। शनिबारको महिमामा जब म रुँदै गएको थिएँ यहाँबाट, रुँदै कराउँदै हैन, नखानु छ नबस्नु छ, त महिमामा जब जुटेँ म, त्यो महिमाभरि म यति रोएको थिएँ, यति रोएको थिएँ हैन, हरेकको शब्दले एकदमै मन खाएको थियो। त्यो रुँदा रुँदा एकदमै महिमा पनि सकियो। त जब महिमाबाट म बाहिर निस्केँ, अहिलेसम्म रुनु परेको छैन। त्यो आँसु कहाँ गयो मलाई थाहा छैन हैन। त यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसपछि दोस्रो दिन भयो, दोस्रो मैले त्यो दिन ग्रहण गर्न मानिनँ, मभित्र भएको शैतानले मानेन हैन। त्यो येशू मसीह आमीन शब्दले पोल्यो त्यो शैतानलाई। जब नमानिसकेपछि दोस्रो दिन पनि बहिनी ज्वाइँले भन्नुभयो आज पनि हस्पिटल नजाने, आज हजुरलाई म यो ठाउँमा लैजान्छु भन्नुभयो। रवि सर हजुरकोमा लगेर वचनहरू बिहान गएको थिएँ, बेलुकासम्म त्यहीँ वचनहरू खुवाउनु भयो। त मलाई त्यति बेला चाहिँ लाग्यो अब म ग्रहण गर्छु हैन। जब ग्रहण गरेँ, ग्रहण गरेदेखिको मेरो सबै थोक दुखेको थियो हैन, पेट दुखेको थियो, टाउको दुखेको थियो, रोग जे जे थियो त्यो पुरा एकदमै बढी भएको थियो। जब रातभरि उल्टी गर्दा पनि खाटबाट बाहिर चाहिँ झर्न नसक्ने गरी उल्टी आयो मलाई हैन। त्यहीँ बाटी लैदिनुहुन्थ्यो, त्यहीँ उल्टी गर्दै गर्दै गर्दा भोलिपल्ट चाहिँ सर हजुरले भन्नुभयो ल जाम अब चेक गर्न हैन। उहाँदेखि आएका छौँ, घर परिवारलाई सबैले सोधिराख्नु भएको छ कि के भएको छ, कस्तो भएको छ, किन गएको छैनौ, के कारणले गएको छैनौ भनेर एकदमै तारन्तार फोन गएको कारणले चाहिँ हामी सोमबार चाहिँ चेक गर्न गयौँ। चेक गर्न गइसकेपछि परमेश्वर पिताले यस्तो रिपोर्ट निकालिदिनु भयो कि क्यान्सर छैन, तपाईँ ठिक छ, सबै ठिक छ भनेर रिपोर्ट निकालिदिनु भयो। ओभरी सिस्ट पनि अहिले अपरेसन गर्नु पर्दैन, 3 महिनापछि आउनु होला भनेर पठाइदिनु भयो, ईश्वरले पठाउनु भयो। त्यो 3 महिना त के 3 वर्ष भयो हजुर। परमेश्वर पिताले भला चङ्गा राख्नु भएको छ। न कुनै औषधि खानु पर्यो, न कुनै केही गर्नु पर्यो हैन। त हिजोको दिनमा बिहा गरेको 2 महिनादेखि मेरो टाउको दुखेको 17-18 वर्षसम्म मैले यो टाउको लागि धेरै ठाउँ धाएको थिएँ, धामी झाँक्रीदेखि लिएर हरेक पूजा पाठ।
के भन्छन् पञ्चवली सबै थोकले थाकेर चाहिँ घर परिवार पनि थाक्नु भएको थियो मेरो टाउको रोगले होइन। त परमेश्वर पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु। त्यो शैतानले निकालेको क्यान्सर माग्दाखेरि त्यो रोग पनि कतिखेर फालिदिनु भयो, अहिलेसम्म परमात्मा पिताले भलाचङ्गा राख्नु भएको छ। त यसको लागि पनि पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसैले परमेश्वर पिताको राज्यमा आएका छौँ होइन, भरोसा गर्नुहोस्, आशा गर्नुहोस्, विश्वास गर्नुहोस्। विश्वास नै सबैभन्दा ठुलो कुरा रहेछ। त परमात्मा पिताले अहिले जब मैले ईश्वरको राज्यमा म धेरै पनि जुटिनँ होइन, 2 दिन मात्रै जुट्न पाएको थिएँ, एक दिन महिमामा जुट्न पाएँ, एक दिन पर्सनल सर हजुर म्याम हजुरको मुखबाट वचन खाएको थिएँ। त्यसैले मेरो जीवनमा यति ठुलो कार्य गर्नुभयो कि परमात्मा पिताले शिरदेखि पाउसम्ममा अहिले कुन रोग छ म आफै अचम्म पर्छु कि मलाई अहिले कुनै रोगै छैन, यो कहाँ गयो पिता, हजुरले कसरी ठिक पार्नुभयो, म आफै दङ पर्छु होइन। त मेरो शरीरमा मात्र नै मेरो घर परिवारमा पनि सम्पूर्णलाई परमात्मा पिताले भलाचङ्गा राख्नु भएको छ। मेरो सर हजुरको छाती दुखेर हरेक समय इसिजी के भन्छ त्यो इसिजीहरू गरिराख्नुहुन्थ्यो होइन, किन दुख्छ किन दुख्छ सधैँ इसिजी गर्नुपर्ने। त परमेश्वर पिताले उहाँको त्यो पनि सबै ठिक पारिदिनु भयो होइन। घर परिवारमा सासू ससुरा सबै हुनुहुन्छ, सबैलाई भलाचङ्गा राख्नु भएको छ। त यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त परमात्मा पिताले अहिले तिमीले चाखेको फल अरूलाई पनि चखाउनु पर्छ भनेर शाखा दिनुभएको छ, पुनर्वास शाखा होइन। त्यस शाखामा पनि परमात्मा पिताले ठुला ठुला गवाईहरू दिनुभएको छ। जो परमेश्वर पिताको राज्यमा आउनुहुन्छ, एकदमै दलिएर एकदमै घुँडा टेकेर आउनुहुन्छ, त परमात्मा पिताले महिमामा जुटेकै केही दिनपछि उठेर हिँड्ने योग्यको बनाउनु भएको छ होइन। त यसको लागि पनि पितालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त यस्तो हिजोको दिनमा हामीले चाहिँ पुरुषहरू व्यभिचारीमा हिँड्छ अरे भनेर सुनेका थियौँ होइन। तर परमात्मा पिताले अहिले यस्तो गवाई पनि दिनुभयो, महिला पनि व्यभिचारीमा हिँडेको थिएँ म भनेर आफै गवाई दिने बनाउनु भएको छ होइन। एकदमै सबैभन्दा सुख र शान्तिमा 4-5 महिना दिदीबहिनी त सबैभन्दा सुख र शान्ति उहाँको श्रीमानले उहाँलाई नै राखेको होइन। र पनि शैतानले व्यभिचारीमा हिँडाइदियो होइन। हिँडाइसकेपछि 4जना दुईटा छोरालाई छोडेर, श्रीमान विदेशमा हुनुहुन्थ्यो, श्रीमानलाई पनि छोडेर अर्कै त सँग जानुभएको थियो। जब त्यहाँ पुनर्वासमा महिमा हुन थाल्यो, त्यहाँ चाहिँ उहाँकै दिदीबहिनी आउनुहुन्थ्यो, त उहाँले मोबाइलमा हाल्नुभएछ। त उहाँ घर परिवारमा कसैसँग रिलेसन थिएन त्यति बेला होइन, उहाँ अर्कोसँग गइसकेपछि त उहाँले मोबाइलमा हाल्दाखेरि चाहिँ ओहो यो के रहेछ, मलाई पनि जान पाए हुन्थ्यो, जान पाए हुन्थ्यो मनमा आएछ। त एक दिन आउनुभयो, पछिको बुढाले पनि एकदमै पिटेर चाहिँ यत्रो यत्रो आँखा बनाएर पुरै रगतै रगत भएर मुख छोपेर आउनु भएको थियो होइन। त परमेश्वर पिताको राज्यमा जुट्नुभयो, एकदमै वचन खानुभयो, विश्वास गर्नुभयो। अहिले सबै त्यो नकारात्मक चिजहरूलाई छोडेर फेरि पुरानै श्रीमानसँग बसेर सबै घर परिवारलाई मिलाएर बस्ने योग्य ईश्वरले बनाउनु भएको छ होइन। त भन्नुहुन्छ यसरी शैतानले मनलाई पनि चलाउँदो रहेछ, शरीरलाई मात्र नै मनलाई पनि चलाएर तहस नहस पार्दो रहेछ। मलाई यसरी चलाएको थियो भनेर आफ्नै मुखले गवाई र शिक्षा दिनुहुन्छ होइन। त यसको लागि पनि पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसैले परमात्मा पिताले एउटा हाम्रै ठुलो मम्मी हुनुहुन्थ्यो जो कि एकदमै कुरेर बस्नु परेको थियो होइन, बाथको रोगले अनि त्यो स्याहा हुने के भन्छ त्यो रोगले होइन, त्यसपछि सुगर प्रेसर सबै रोगले चाहिँ कुरेर बस्नु परेको थियो। दाजुभाइ सबैले कुरेर बस्नु भएको थियो। त परमेश्वर पिताको राज्यमा आउनुभयो। त पछि 2-3 दिनपछि त मकै गोडेर चाहिँ बसिराखेको देखेँ मैले। अनि भने कि ठुलमामी तपाईँलाई ठिक छ भने, मलाई त अहिले एकदमै भला चङ्गा छ, म गरेर खान्छु अब भनेर चाहिँ मजाले अहिले ईश्वरको राज्यमा जुट्दै हरेक काम गरेर खाने योग्यको ईश्वरले बनाउनु भएको छ होइन। त परमात्मा हजुरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमेश्वर पिताले 4-5 वर्ष।